वर्ष दिन पुरै हुँदा पनि किन मिलेन त? यो आठौँ टोलीहरू फेरि खटाया छ, खोजिया छ, कतिजनाको डिएनए लगाएको छ, कतिलाई सोधपुछ गरेको छ भने किन त साँचो नमिल्नु पर्ने? नमिलेको कारण किन मिलेन? आखिरी हो मेरै मनमा लागेको कुरा पो साँचो थियो कि? र सबै भए नभएको आवाज उठ्यो, तर साँचो के हो त्यो मात्र भेटिएन। अब कसमाथि आशा गर्नु, मलाई त आशै छैन, सबै ठाउँबाट पीडा मात्र पाइयो। होइन प्रहरीले सिकाएकै छ भन्ने पनि, प्रहरी मेरा लागि कोही होइनन्, मेरो आमातिरका न बुवातिरका न मेरो कुनै अगाडिको सम्बन्ध न अझको। म कसैको मुख हेरेर प्रहरी भनेर कोही बाहिर भनेर मेरो लागि सबै समान हुन्। तर साँचो निकाल्छ र एक दिन मेरो हत्यारो पत्ता लाग्छ भन्ने मात्रै उनीहरूमाथिको आशा हो, खोज्छन् भन्ने। तर सबैको अपराधी पत्ता लाग्या हुनाले तर मेरा लागि त लागेन। मेरा लागि त प्रहरीले पनि सही गलत छुट्याउन सकेका छैन, छुट्याउनै नचाहे हो या सके होइन, जे भए पनि मेरा लागि चाहिँ साँचो गरिदिएन भने उसले फाटेको लुगासहित कसरी थाहा पायो? म यति भन्छु कि त्यो पनि कसरी मिल्यो सिकायो भए। त्यही हुनाले साँचो हुन सक्छ, डिएनएको मात्रै प्रमाणले नहुने रहेछ कि त्यही मात्र खोजेर, तर अपराध गरेकै मान्छेको पनि डिएनए नमिल्ने रहेछ कि या पानीमा फालेर हो कि जे पनि हुनसक्छ। तर मैले यो आमाको तर्फबाट जन्म दिया छोरी हो, खास उसको हत्या नै उसबाट भएको हो भनेदेखि मैले होइन भनेपछि म कुन जन्म बाटो पाउँछु त? मेरो यो आखिर सदाको लागि जीवन होइन। मैले धर्मकै हिसाबमा पनि मैले मनमा यो थाहा पाएको कुरा लुकाउन सकेन, यो कारणले मैले भने। अब हजुरहरू भन्नुहुन्छ होइन त्यो हुँदै होइन, यो कसरी हो भन्नुहुन्छ। सबै मिडियाहरू पनि ल कसैले नभने होला, कसैको सोच नहुन सक्छ, तर सब मिडियाहरूले पनि भनौँ कुनै अधिकारकर्मी हुँदै होइन हुँदै होइन भनेपछि यो आमाको मनमा लागेको कुराको के चल्यो त? यो आमाले जन्म दिएर पनि मैले के सकेँ त? म त पीडितमा पीडित मात्रै भएँ, म केही पनि मैले गर्न सकिनँ। तर मेरो मनमा लागेको कुरा यही हो। तर ठाउँ ठाउँबाट कुना कुनाबाट सबैले आवाज उठाए, तर हजुरहरूलाई सबैलाई म धन्यवाद दिन्छु। यहाँ यो देशका नेपालीहरू बाहिर गएका छन् भने पनि निर्मलालाई न्याय मिलोस् भनेर सबैले आवाज उठाए, तर उहाँहरूलाई म सबैलाई धन्यवाद दिन्छु। तर साँचो के थियो, के रहन्छ, तर के हो, के को आवाज उठेर यो यसरी दबियो, तर म के भनौँ, तर हजुरहरू सबैले बुझिदिएपछि हुन्छ। तर एउटा आमाले पनि केही गर्न सक्दैन। तर साँचो हो भनेर मैले किटानी, मेरो हातमा त कानुन छैन नि, म के गर्न सक्छु? यो सबैको विषय हो, सबैले मेरो छोरी भनेर आवाज उठाइराखेका छन् भने मैले के भन्नु?
जसरी
ए
पहिले त मलाई थाहै थिएन नि, जबसम्म मान्छे ए
दिलीप नै हो भने होइन, सेम जुन कुरा दिलीपले बोलेछ त्यही कुरा विशालले पनि बोलेछ, अर्कोले पनि बोलेछ होइन।
सेम कुरा प्रदीप र विशालले पनि बोलेको छ।
अब यो सेम मेल खानु जसरी तपाईँको आशंका,
मेरो आत्माले त विशालले बोले सही लागेन नि त।
ए त्यही नम्बर मलाई फोन गर्दै थिएँ, म निर्मला भन्थेँ, मैले अर्को साथीको नम्बर दिइदिएको थिएँ।
मेरो आत्माले त ए उसले बोल्यो, उसले त्यो नसाको रूपमा केटाकेटीको ट्यापेटाइमा जे पनि भनिदिया जस्तो लाग्यो, तर उसले भने चाहिँ मलाई लागेन।
म त यता छु, एकछिन आएर बुझ्ला।
जबरजस्ती कस्ती थिए मेरी छोरी, सोझी थिए, मर्द मान्छे साला 41 वर्षको बिहा नभएको, उसले एक्लै भए पनि उसलाई समाउन सक्छ, ऊ डरले पनि दायाँ बायाँ जान सक्दैन मान्छे नभए बेला भने त्यो प्रदीप रावल साना साना बच्चाले मार्न सक्ने हत्या छैन त्यहाँ।
जिल्ला त खै ठ्याक्कै थाहा भएन सर, अस्तिदेखि म प्रदेश खोजमा चलेको थिएँ त्यहाँदेखि हो। अहिले एकैछिनमा यता निर्मला घरमा भए हुनाले उनी मैले सल्लाह गरेर आउँछु।
उसको किन म के भन्छु भने हजुर म नै मलाई शङ्का छ भनेर मैले किटानी गरेको छैन, तर यो हुन सक्छ।
तपाईँको शङ्का अहिले पनि दिलीप बिष्टमाथि नै हो।
तर प्रहरी प्रशासनले, नेपाल प्रहरीले सबैले, तर सबैको सोच सबैको विषय भइदिया हुनाले मलाई मात्रै यसो भनी उसो भनी भन्छन्। एउटा आमाले छोरीको माया छ, साला घर रित्तो भइरहेछ, मेरो कोख रित्तो भइरहेछ, मलाई रात दिन पकाउने बेला पनि याद आउँछ भने अझ तैँले यसो किन भनिस्, तँलाई यसो किन भनिस्। बस मलाई त्यो डबल त्रिपल पीडा थप्नुभन्दा म जुन जति दिन बाँच्छु मलाई जे म एक
उहाँ सरहरूले भने जस्तै जसरी तपाईँले हाम्रै क्यामेराले बोल्नु भएको दिलीप हुन सक्दैन, त्यो मान्छेले त्यो गर्न सक्दैन तपाईँले बोल्नु भएको छ।
म हुन सक्दैन पनि भन्दैन, हो भनेर किटानी पनि दिँदैन, तर मेरो
नानी तपाईँले छ महिना पहिले
अहिले के भन्नुहुन्छ त्यो भनिदिनुहोस् अहिले दिलीपको विषयमा।
आत्माले लागेको कुरा मलाई लागेको छ, मलाई हुन सक्छ, त्यही हुनाले नमिल्या पनि हुनसक्छ। पछिको त्यो त्यसले भने किन कि म किन के भन्छु भने हाम्रै मैले मेरैसँग गएकी अधिकारकर्मी जस्तै मिना भण्डारीले पनि भनेको थियो कि मैले त्यो जति बेला मैले दिलीप बिष्टको भिडियो हेरेको थिएन, देखेको थिएन, प्रत्यक्ष उसले घरकाले भनेको पनि मैले सुनेको थिएन, मलाई कसैले देखाए पनि थिएन, मलाई थाहा थिएन। मैले अरूको सबै अधिकारकर्मीको सबैको भनाइअनुसार उनीहरूको विश्वासमै चल्या हुँ। मैले त्यो प्रहरीमाथि 8 जनामाथि मैले त्यो मुद्दा हाले पनि होइन, त्यो उनीहरूको सोच हो। उनीहरूले हाल भने, उनीहरूले कति बेला लेखे, उनीहरूले त्यो 8 जनामाथिको कति बेला कहाँ लेखे त्यो पनि मलाई याद छैन। हेर्नुहोस्, यो यसबाट तपाईँले यसमा साइन गर्नुहोस्, यो गरेपछि तपाईँलाई न्याय मिल्छ भन्ने हुनाले मेरो अहिले जस्तो होस पनि थिएन। म तडपेरै पीडामा मात्रै घुमिरहेको थिएँ, मलाई कानुनको बारेमा पनि थाहा थिएन। त्यही हुनाले उनीहरूले गराएर मैले गरेँ हुँ, तर मेरो मात्रै त्यो मुद्दा हाल्ने यो होइन भन्ने मेरो विषय थियो र मलाई के थाहा थियो र? मलाई त कुनै थाहै थिएन, मैले देखेकै थिएन।
ठिक छ। अहिले दिदी ओ भाइले भने जस्तै।
मिना भण्डारीले पनि भनेको थियो कि दिलिप बिष्ट 10 गतेको दिन घरमा छँदै थिएन भनेको छ।
मैले आएछ कतिलाई बोलाउनु 98 48 720 600।
उसका घरकाले घरमा छँदै थिएन, त्यो नै छँदै थिएन नै, त्यो नै कि
हजुर, भास्कर केसीजी फार्मेसीमा
घरमा घर कभै हुँदैन भनेर उसका घरकाले भनेको छ होइन।
एकपल्ट भने उहाँलाई दिनमा 5 जना बोलाउने, 5-7 जना
पछिको भिडियो मैले देखेँ, घरमा हुँदै हुँदैन हजुर भनेर भनेको छ, मैले भिडियो हेरेँ। तर मिना भण्डारीले के भनेको थियो, उसका घरमा दिलिप बिष्ट 10 गतेको दिन घरबाट कहीँ गएन, घरमै बसेको थियो भनेर उसका घरकाले भनेको छ भनेको थियो होइन।
600 भएन।
एहे घरमै भए त त्यो 10 गतेको दिन हत्या नभए आउन सक्छ, दिलिप बिष्ट नहुन सक्छ। मेरो आत्माले उति बेला त्यही सही सोचेको थियो। जब मैले उसको घरकोले भनेको भिडियो हेरेँ, देखेँ, उसको भाउजूले सिकाए अनुसारले उसको घरकाले पनि भनेको मलाई लागेन। उसका घरकाले पनि फर्स्टैमा त्यो अनुसन्धान प्रहरीले गर्ने बेला फर्स्टैमा उनीहरूले झुटो बोलेको जस्तो लागेन, जे हो बताइदिए जस्तो लाग्यो मलाई। सही बोले हुन् कि दिलिप बिष्टकी भाउजू या ती बुहारीहरूको आत्मा नै साँचो बोले हो कि निर्मलाको साँचो खुन त्यही बेला बोल्दैछ कि जस्तो मलाई लाग्यो। त्यही हुनाले मैले भने उसकी भाउजूले के भनेको छ भने, हजुर त्यो घरमा कहिल्यै हुँदैन, सधैँ बिहानै बिहानै गइजान्छ, राति 10 11 बजे 12 बजे आउँछ, घर कभै हुँदैन। त्यो निको मान्छे भइदिया भए त म घर हुन्छ, साधुखा गरन्छ या केही निको ननिको भन्छ, तर घरमै केही कुरा हामीलाई भणन्छ भन्ने हुन्थ्यो। तर त्यो घर कभै हुँदैन हजुर, त्यो कहाँ थियो, हुन पनि सकन्छ या हो या होइन हामीलाई थाहा छैन, घर थिएन भनेको छ उसले, घर कभै हुँदैन भनेको छ। जसरी मिना भण्डारीले घरै थियो भनेको छ होइन, उसले भिडियोमा त घरै हुँदै हुँदैन भनेको छ। अनि भिजेर आउँथ्यो कि नै भने भिजेर सधैँ आउँथ्यो, उसँग ओढ्ने साधन कुनै पनि केही हुन्थेन, उस पानी पऱ्यो केही भयो भने त भिजेरै आउँथ्यो। हामी डरले खाना दिने बेला पनि यसो दियो, त्योसँग राम्रोसँग हामी हेर्नै पनि डराउँथ्यो र दियो र हामी त भित्र गइजान्थ्यो। हामी कहाँ उयो रात 11-12 बजी आउँथ्यो, उसँग त हामी बोल्नै डराउँथ्यो र कहाँ उसँग निकेरी भिजा छ छैन भन्ने पनि हामी त निकेरी हेरन्थ्यो नि, तर ऊ भिजेरै आउँथ्यो, निको त ऊ ओढ्ने साधन त उसँग हुँदै हुँदैन थियो भनेर उहीको भाउजूले भनेको छ कि। मलाई त्यहीमा पनि शङ्का लाग्यो कि ए यो बाहिर सबै अधिकारकर्मी भनेर या जो सुकै पनि आवाज उठेर यो भनेकै कुरा मात्रै, यो अरूले भन्यो भनेर सबैको अर्काकै भनाइअनुसार मात्रै चलेर साँचो निस्किने रहन्छ, तर यो साँचो नहुन सक्छ। तर त्यसले फर्स्टमा भनेको पनि साँचो हुन सक्छ। त्यही हुनाले यी साँचो निस्केन ल हजुरहरूको भनाइअनुसार पनि म, हजुरले अहिले भन्नुभयो पहिले यस्तो किन भन्नुभयो त्यो भन्नुभयो, त त्यो अनुसार पनि म चल्दिन्थेँ। तर कसैको डिएनए लैजान लागि यो दुर्गाले दिया हो भनेर त्यो पनि आरोप मै माथि लाग्न थाल्यो। एउटा छोरीको हत्या भएछ, त्यो दुःख त मैले जन्मभरि भोग्नु छ। हजुरहरू अहिले आउनुहुने हो, तर मैले हजुरहरू गएपछि मैले रात दिन खाने बेला पकाउने बेला यी छोरीहरूको अरूको भविष्य हेरिन्छ, एक्लो भएर मान्छे नभएको घरमा यसरी आमाले छोरीलाई इज्जतमा बचाउन कतिको दुःख छ, तर यो भगवान्लाई मात्रै थाहा छ म कसमाथि भन्ने, यो पीडा म कसैमाथि जति पोख्यो त्यति हेपिने रहेछ। मैले अहिले समाजकै कोही कोही व्यक्तिले यसरी म माथि यसले आमाले राहत बुझी घुस खाई यसो भन्लान् भन्ने पनि मैले सोचेको थिएन।
अब जसरी
धेरै कोही कोही समाज त ठिक छन्, सबै छन्, तर अहिले मैले यति छोरीको हत्याको पीडा मलाई छँदै थियो, दोस्रो तेस्रो चौथो पीडा किन भोग्नु परेको छ त? फेरि कोही आमाले आफ्नो छोरीको लागि गलत सोध्छ त? यति भनिदिनुहोस्, आखिर म गलत हो भने मलाई जुत्ता माला हाल्नुहोस् नै, म आगोमा जलाइदिनुहोस्, तर मलाई मनमा लागेको कुरा मैले भन्न पाउने कि नपाउने?
ठिक छ, तपाईँले शङ्का
निर्मलाले मलाई कहिले, म यति पनि
अब को
पछिल्लो
भन्छु,
निष्कर्ष भनेको
अवस्थामा जसरी तपाईँले जसरी शङ्का गरिरहँदा अहिले जसरी दिलिप बिष्ट यता आउने, तपाईँ घरतिर हेर्ने, त्यसो पछिको आएको छ या छैन, के छ?
पछि अहिले तत्काल म घरमा पनि हुँदैन। हेर्नुहोस्, म 1-1.5 महिना हुन थाल्यो म उता जान्छु। म नोकरी भनेर रहरले म लागेको होइन, म यो पानी नपाए माछा जस्तै तडपिन थालेँ, मलाई धेरै टेन्सन हुन थाल्यो, भए नभएका हुन थाले। मन्दिरै गए पनि घुम्छे भन्छन्, फेरि म घरमा बस्यो भने बसेर खाइ भन्छन्।
काम गर्यो भने पनि अफिस गई भन्छन् फेरि। अब मिडियामै हजुरहरूकैसँग यतातिर लागौँ ल, उनीहरू बिहेनी लगेर गाउँ गाउँबाट कसैको रगत लान्छ, यो दुर्गाले दियो भने म कतैबाट पनि मलाई सान्त्वना मिलेन, म जताबाट पनि म पीडित हुन थालेँ। त्यही हुनाले म अहिले घरमा हुँदैन, म अहिले उता जान्छु। तर त्यो कहिले काहीँ हिजो पनि देखिएको थियो, हिजो बिहान नै यहाँदेखि सिधा माथि गएको थियो, सिधा माथि जान्छ, त्यतादेखि यता जान्छ, तर त्यहाँदेखि घटनास्थल जान्छ या कुनै काहीँ अन्त जान्छ, तर त्यो जान जान्छ।
कता
तर रोज म घरमा हुँदैन। तर यहाँ यो घटना भयोभन्दा अगाडि को दिलिप बिष्ट हो, को कहाँ जान्छ, मलाई कसैसित मतलब थिएन, म कसैलाई चिन्दैन थिएँ।
योभन्दा अगाडि देख्नु भएको थियो कि यो बाटो हिँडेको?
तर मान्छेहरू त्यता जाने आउने सबै गर्थे होला, तर देखिन्थे त्यताबाट यता आएका। तर यो दिलीप हो भन्ने कुरा मैले अहिले भर्खरै जुन जति भिडियो देखेपछि जब मैले त्यसको देखेँ त्यसपछि यहाँ बाटोभन्दा माथि, यहाँबाट माथिबाट यता गएको, उताको रोडबाट उता गएको, कहिलेकाहीँ लगभग 4-5 दिन यतैबाट सिधै गएको उता कति दिन देखेँ मैले भने यहाँका कुनै कुनै व्यक्तिले के भनेको थियो भने मलाई त दिलीप यो हो भन्ने थाहा थिएन। दिलीप एकदम घिनलाग्दो डरलाग्दो लुते छ, मार्नै नसक्ने छ, तर यो बाटो कहिले आउँदै आउँदैन, हिँड्दै हिँड्दैन, ऊ देखिँदै देखिँदैन भनेको थियो। भनेपछि त म त लगातार देख्न थालेँ त्यसलाई, आएको आइ हुँदैन हुने रहेछ। कसै दिन कति हिरो भइरहेको हुन्छ, कसै दिन घिनलाग्दो भइरहेको हुन्छ, दाढी साडी पालेर है त्यो नचिनिने भइरहेको हुन्छ। मैले त्यसलाई कति रूपको त्यसलाई देखेँ भने मान्छे राम्रोसित नबुझ्ने मान्छे त यो दिलिप बिष्ट यो होइन पनि भन्न सक्ने रहेछ। त्यो त अनेक अनेक लुगा लगाएर अनेक बहाना बनाएर हिँड्दो रहेछ। कहिले हिजो मैले देखाएको थिएँ दाढी पालेर कालो कालो सेतो दाढी जस्तो देखिएको थियो, अस्ति भर्खरै दाढी साडी काटेर केटै देखिएको थियो भने ऊ त नहिँड्ने त रहन्छ नि त। यो सबैको भनाइअनुसार सही त रहन्छ, मैले देखेन, मैले आफ्नै आँखाले देखेँ भने म यो आमाले लागेको कुरा भन्न पाऊँ कि नपाऊँ त? किन भन्दैछु भने मेरो छोरीले मलाई कहिल्यै दुःख दिएन। हेर्नुहोस् भन्नु भने म जन्म दिने बेला पनि मैले उसबाट दुःख पाएन। त्योभन्दा पछि न उसले कहिले व्यवहारमा दुःख दियो, न मैले उसलाई पढ भन्नु पर्यो। घरमा पनि उसले सघाए आएपछि मम्मी टेन्सन मान्ने हो भनेर उतैदेखि मम्मी आज त मेरो परीक्षा राम्रो गयो, अब चिन्तै मान्नु पर्दैन भनेर आउँथे भने उसको लागि म यो आमाले कसरी कुरा लुकाउन सक्छु त? म सक्दैन भनेर म माथि आउँछ होइन शङ्का भनेर ल मैले किटानी दिएको छैन
यो एक
कि दिने तयारी छ?
हो भनेर मैले मलाई दिली यति पनि भन्छु कि मेरो कुनै दिलिप बिष्टमाथि रिसिभी छैन, दिलिप बिष्टका दाईमाथिको पनि रिसिभी छैन। म उसका घर परिवारलाई म कहिल्यै चिन्दैन थिएँ, कहिले अरू सबै आयो होला नि तर उनीहरूको परिवार मेरोमा चटपटी खान पनि आएन, कहिले आएन। यो त्यो को हो के हो मलाई कोही थाहा छैन, कोही रिसिभीको सम्बन्ध छैन। उसैले भने अनुसार, उसैका घरकाले भने अनुसार मलाई सिकाए जस्तो लागेन, उनीहरूको आत्माले साँचो बोले जस्तो लाग्यो। त्यही हुनाले मैले भनिदिएँ हो, हुन सक्छ भने हो।
किटानी उजुरी दिनुहुन्छ अब दिलीप विष्टमाथि? तपाईँलाई प्रहरीले किटानी उजुरी देऊ पनि भनेको छ बिचमा होइन?
म यत्रो सबै देशको विषय छ, सबै भनेको छ, मैमाथि यसरी पीडित भनेर पनि मेरो दया नमानेर तँलाई पीडा नै छैन भनेर पनि भनिसकेका छन् भने म किटानी कसरी दिन्छु त? सबैले बुझिदिनु पर्यो, पाप लागोस् सबैलाई साँचो हुन्छ भने।
प्रहरीले तपाईँलाई किटानी दिनुहोस् पनि भन्यो केही प्रहरीले होइन पहिला बिचमा?
मलाई भनेको छैन, श्रीमान गइरहेको थिएँ, किटानी दियो भने सजिलो हुन्छ, तर दिनुहुन्न भने हामी गर्छौँ, तर किटानी दिनुहोस् भनेर श्रीमान गएकै बेला पहिल्यै भने हो। त्यसपछि मलाई थाहा छैन, मलाई चाहिँ भनेको छैन।
त्यो त पहिला सुरुको बेला भन्यो, अहिले पछि भनेन बिचमा
हजुर, मलाई चाहिँ भनेको छैन। म नभएको कुरा
कि हजुर दिने तयारी छ?
दिने तयार छ, दिनुहुन्छ?
म त किटानी चाहिँ दिन्न। के यत्रो प्रहरी सबैमाथि सही गर्दैछ, सबैको लागि साँचो निकालेर सबका अपराधीहरू जेल गइरहेका छन्, सबको लागि पोस्टमार्टम रिपोर्ट भएर साँचो निस्किएको छ, किन मेरो छोरीको लागि साँचो गलत भन्ने भइरहेको छैन? त्यो दाग यो देशकै विषय छ भने उनीहरूमाथि पनि एउटा दाग लागेको छ, आफ्नो लागेको दाग हटाउनुहुन्छ भने साँचो गरिदिनुहोस्। म किटानी के कसरी दिउँ? पहिला त मैले बमको बोलेको उसमा पनि मैले उसो पनि शङ्का थियो, त्यो पनि गरिदिनुहोस् भनेको थिएँ, एकदम शङ्का लागेको थियो।
अनि रोशनी बमहरूको।
अझै पनि त्यसले त्यसो किन भन्या हो भन्ने मलाई लागेको थियो। तर सबै टोलीहरूले सबै नेपालका टोलीहरू खटाउँदा ल एउटा दुईटा टोलीले गलत गर्यो, निर्मला त्यो रोशनी बमहरू मिल्या छन् भन्न सकिन्थ्यो होला। तर अहिले सबैसँग त मिल्ने क्षमता हुँदैन पनि हुन सक्छ।
तर यो किन मिलेन? फेरि प्रमाण चाहिँ बोलेको मात्र देखिन्छ, अरू काहीँ देखिएन भन्छन्, आखिर लाग्या देखिन्छ। लगानी पनि सरकारले डिएनए चेक गरेर यताउता गरेर फेरि लगाया देखिन्छ, तर यो कसरी भया होला जस्तो लाग्छ। तर होइन भनेर म होइन भनेर पनि भन्न सक्दैन है, बम भनेर हो भनेर पनि म भन्न सक्दैन। तर मेरो शङ्का उसले पनि छुचो बोलेको थियो, किनभने यस्तो यो मैले पहेँलो गएँ कहाँ गएँ भनेपछि ए पहेँलो जाने जस्तो उसको न शरीर छ, न उसको बानी व्यवहार छ, न उसको कहिले सोच छ। उसको त पढेपछि हामी दुखी गरिब छौँ भनेर माथि कसरी हामी थोडा मान्छे जस्ता हौँला भन्ने उसको सोच थियो भने ऊ पहेँलो जाने थिएन। उसले किनभने कोही यसको खडे बिगडेको कोही नातेदार रहेछ र जबरजस्ती यसले पहेँलो पठायो कि भन्ने शङ्का थियो त्यति बेला। खोजिदिनुहोस् भने मैले, तर भेटिएन। त्यो उनीहरूको बोली मात्रै छुचो भएर या हामीले त्यही दिनै प्रहरीलाई जति बेला हामीले भनेका थियौँ भित्र हेर्ने धोको छ भनेका थियौँ, तर भित्र तुरन्त आएर हामीले पनि हेरिदिनु भनेर जोर गरे भएदेखि प्रहरीले पनि आफ्नो कर्तव्य निभाइदिया भए, त्यसै दिन राति नै त्यहाँ त्यो घरको शङ्का दूर गरिदिया भएदेखि त्यता पनि हाम्रो मन जान्थेन। त्यसमाथि पनि यसले पहेँलो किन भनी भन्ने हाम्रो पनि शङ्का हुन्थेन र बाहिर खोज्न तुरन्तै भेटिन्थ्यो, तर त्यो पनि भएन। यो सबै कुरा ओहोर दोहोर भयो, नहुने कुरा मात्रै भयो, हुने कुरा एउटा पनि भएन। अब चाहिँ मलाई
सुरुमा खोजी पनि दिएन।
गरिब माथिको घटना काम पनि गरिबै जसरी गर्यो उनीहरूले, आफ्नो कमजोरी अवस्था पनि गरिब भन्दा पनि गरिबमाथि हेला गरे जस्तै भयो। तर
अनि पछि पनि त जस्तो उको बारेमा अब त्यो
त्यो सब लापरवाही हो। तर उनीहरूले निर्मलाको अपराधी लुकाउनकै लागि हो गरे हो भन्न सकिन्न, म भन्न सक्दैन, किनकि खोजिदिनुहोस् तर यो के हो भनेर सबै यो आवाज उठ्यो, तर साँचो किन निस्केन त? अहिले मैले म माथि किनकि म मेरो छोरी गुम्या छ, रात दिन मलाई पीडा छ, आखिर घर परिवारबाट पनि पीडा भइरहेको छ, सौदाको दुःखसहित मैले भोग्नु परेको छ। आखिर आमाले राजनीतिक आमाले होरी खेल्यो भन्ने जस्ता शब्द, आमाले गु खायो भन्ने पनि मिडियाले लेख्यो भने कुनै कुनै पत्रकारले गर्यो, जस्तै मैले खेम भण्डारीले गरे मैले थाहा पाएको थिएँ भने हो। यस्ता यस्ता म माथि पनि भन्न उनीहरूलाई दया लागेन, अप्ठ्यारो लागेन। जसको छोरी गुम्या छ, जसले रात दिन आँसु बगाएर आफ्ना आँसु सिद्धिया छन्, जसलाई रियल पीडा छ उसले देखाउन सक्दैन। हेर्नुहोस्, त्यो पीडा भने अलग हुन्छ, कसैलाई देखाएर हुँदैन, जति देखायो त्यति हेपिने रहेछ। तर मेरो अपराधी पनि गरिब भएर
जस अपराधी पत्ता लगाइदिनु पर्यो भन्ने नै हो नि, अहिले पनि अपराधी पत्ता लगाइदिनु पर्यो, न्याय दिनु पर्यो भन्ने नै हो नि, होइन?
अनि अरू के होला र आमाको विषय नै के होला त्यो हजुरहरू आफै बुझिदिनुहोस् कि मेरो माको अपराधी पत्ता नलगाइदिनुहोस् भने कसो आमाको होला? त्यो त लगाइदिनु होला। यो लगायो भने त सबैलाई सम्मान गर्ने मौका पाउँ, सबै यति यति गरेर यो देशको छोरी रहेछ या सबले साँचो गरेर यो आखिर एक दिन आवाज बुझेर भए पनि नबुझेर भए पनि आखिर सत्य त लाग्यो नि। उहाँहरूको आवाजको कारणले यो साँचो निस्क्यो, एक दिन सत्य रहेछ, यो उनीहरूले अपराधी छुटेन, उसको संसार छुटे पनि उसलाई मार्नेलाई सजाय चाहिँ भयो भन्ने मेरो पनि त्यो एउटा आत्मशान्ति हुन्थ्यो नि।
अर्को कुरा जस्तो अब
यो आन्दोलन अब भयो, सबैले आन्दोलन गरे, यसरी हत्या भएन भनेर हत्या गर्नु यो भएन। तर मैले मात्रै आन्दोलन गर्नु भने त होइन, मेरो मात्रै विषय थिएन। म गर्ने भए त मैले अहिले एक्लै पनि म गर्थेँ होला, हजुरहरू आफै बुझ्नुहोस्। तर भयो, तर आवाज उठायो सबैले सुरुदेखि भनौँ न घटना भए दिनदेखि 21-22 दिनसम्म पनि त्यो अधिकारकर्मी दिदीबहिनीहरू यताका लागे। तर अधिकारकर्मी त पछि आए, नागरिक समाज चाहिँ पछि आए, तर त्योभन्दा अगाडि पनि लागे के, अगाडि दिदीबहिनीहरू पनि लागे।
जस्तै सन्नी खुना म
तर सबले सुरुमै गरिब परिवार भनेर सिलबन्दी नै भइरहेका थिएन। हामीले भन्ने बित्तिकै तुरन्त उनीहरूले आफ्नो गर्नुपर्ने कर्तव्य सबैमाथि यसरी सतर्कता आफ्नो गर्ने गरिदिया भएदेखि मेरोमा पनि गरिन्थ्यो। गरिबमाथि हेला गर्दै आइरहेका पो रहेछ कि प्रहरी त सुरुदेखि नै, तर त्यस बेला पनि हेला भयो। तर यो आवाज उठाए हुनाले अहिले चाहिँ अरूका अपराधीहरू पत्ता लाग्दैछन्, अहिले चाहिँ प्रहरी अलि सचेत देखिन्छ। तर सबले आफ्नो लागि मेरो निर्मला छोरीको लागि आवाज उठाएर सबैले आफ्नो लागि सबैको लागि सजिलो भयो, तर मेरो छोरीको अपराधी चाहिँ मिलेन।
यसैमा जस्तो
केही भन्दैन म आन्दोलन गर्दा गर्दा सबैमा भए नभएको आरोप लाग्दा मैमाथि पनि यता उता मलाई नचाहे जस्तो भयो।
तर साँचो निस्केन। म केही पनि भन्दैन, अब पनि म आन्दोलनै गर्छु, म गर्नु पर्यो, यो सेलायो, यो गलत भयो म भन्दैन, किनकि म पीडामा पीडा थपिएँ, साँचो निस्केन। म आन्दोलन मात्र गरेर होइन, साँचो निस्किन्छ भने प्रहरी प्रशासनले नेपालले यो आवाज उठिसकेको छ, थाहा भइसकेको छ सबैलाई, तर साँचो होस्, एक दिन खोजेर अपराधी पत्ता लागोस्, लगाइदिनुहोस् जसरी पनि। होइन, लगाउनुहुन्न भने पनि पाप लाग्छ, उनीहरूको उसमा दाग लाग्छ, सराप लागोस्, पाप लागोस् मेरो तर्फबाट, तर म आन्दोलनै गर्छु। यो सेलायो, यो बेकार भयो भन्न सक्दैन, किनकि म थाकेँ, मेरो दिमागै पनि टेन्सनमा भइसक्यो।
जस्तै यो
भन्छु उनीहरूलाई, म के भन्छु, केही भन्न सकिनँ। पीडामा पीडा थपियो, मेरो छोरी त बित्यो बित्यो, तर यसरी आन्दोलन भयो, तर मैले त कसैलाई जानु, हजुरहरू पनि आइदिनु त मैले भने होइन। उनीहरूले छोरी बहिनी यसरी अन्यायमा परी भनेर उनीहरूले आन्दोलन गरे होलान्, गरे, तर हत्या भयो। तर उनीहरूको पनि बाँचेर भए पनि जीवन बर्बाद भएर बाँच्नु पर्यो, तर यो नभए भए हुन्थ्यो। उनीहरूमा पनि म दुखी छु, के भन्न सक्छु, तर मेरो तर्फबाट म के गर्न सक्छु। तर नेपाल सरकारले उनीहरूको लागि पनि नहुने कुरा त गर्यो गर्यो, भयो भयो, उनीहरूलाई गोलीसहित लागेर उनीहरूको शरीर अपाङ्ग भयो, तर उनीहरूको व्यवस्था, उनीहरूको जीवनको लागि सधैँको लागि उनीहरूको आजीवनसम्मको चाहिँ व्यवस्था गरिदिनु पर्यो सरकारले। ती छोरी म के भन्छु भने मलाई यसो किन भने उसो किन भने भन्छन्, राहत किन बुझी भन्छन्।
राहतको बारेमा नराम्रो कसैले भनेन।
म यति अझै पनि के भन्छु भने होइन, मैले राहत नबुझेर, मैले कामै नगरेर, मैले मेरो छोरीका यी दुई भएका छोरीहरूलाई पनि दुःख दिएर ती घाइतेहरूका खुट्टा जीवित हुन्छन्, ती शहीद भएका जीवित हुन्छन् र उनीहरूका खुट्टा साबुत हुन्छन् भने त म अझै पनि त्यो राहत नबुझ्ने थियो, अझै पनि त्यसलाई केही गर्थेँ। तर यो नहुने कुरा त भइसक्यो नि, अब हुने।
राहत बुझेर राम्रो गर्नुभयो।